जिल्ला समाजवादी महिला सङ्घको तर्फबाट यो कार्यक्रममा नवनिर्वाचित गीता कार्कीज्यूलाई हामी खाता लगाएर उहाँलाई सम्मान गर्नेछौँ है।
ल बहिनीहरू पनि आउनुहोस्,
ल
खोइ भन्ने खोइ अमिना खोइ
बहिनी बधाई, कार्यकालको चाहिँ एकदम शुभकामना छ। ल ए यो जम्मै
अमिना डम्बु पनि छ है।
अनि
यहाँ छ नि चराले हिउँदो बहिनीहरू यहाँ रोएर
दिदीलाई धेरै धेरै बधाई। क्यामेरालाई।
बहिनीहरू आउनुहोस् त।
तपाईँ यो खाता यो
नाना आमा खोइ
ल बधाई छ, बधाई छ।
खोइ त दाइ, दाइ पनि पाउनु नि त्यहाँ त्यो लाउनुपर्छ नि।
अच्छा
श्रीमान त यहाँ पाउनु, तपाईँले फोटो खिच्ने हो यहाँ पत्रकार गएर।
खै नत्र म खै म गरिदिन्छु यो।
उहाँलाई
श्रीमानलाई
के किन तपाईँ पनि किन नहुँदा नि?
मलाई होइन
तपाईँ यता अगाडि आउनु
भन्दै तपाईँहरूलाई शुभ
होइन।
बधाई छ। अब हामीले धेरै दुःख सङ्घर्ष गरेका छौँ पहिलेदेखि।
श्रीमानलाई
श्रीमानलाई पनि लगाइदिनु।
उहाँलाई पनि म
हो, दुईटा भयो, बास।
धन्यवाद।
एउटा बाले पनि ल्याइदिनु, एउटा श्रीमानलाई ल्याइदिनु।
ल बहिनीहरू पनि आउनु।
ल हजुर, यस्तो श्रीमान पाउनुभयो
हामी
त्यो दाइले
हजुर, विदेश बसेर नि उहाँले धेरै सङ्घर्ष गरेर यो अवसर पुऱ्याउनु भयो, धन्यवाद तपाईँलाई।
पार्टीको लागि उहाँको योगदान छ नि त, उहाँले पूर्ण गर्नु भएको छ काम।
जिल्लाका सचिवज्यूलाई यस आजको यो बधाई तथा सम्मान कार्यक्रममा मकवानपुर जिल्लाको जुन नेतागणहरू जस्तो अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यसै गरी हाम्रो केन्द्रीय सदस्य मेजरमानज्यू, यसै गरी प्रदेशबाट पाल्नुहुने प्रदेशको चाहिँ उहाँको अध्यक्षज्यू र विशेष गरी पत्रकार साथीहरूलाई स्वीकार्नुहोस् मेरो नमस्कार। म यस पार्टीमा आउनुभन्दा अगाडिदेखिको अलिकति थोरै मेरो राजनीतिक पृष्ठभूमि भन्न चाहन्छु, किनभने मैले राजनीति गर्दै गर्दाखेरि महिलाको जुन पनि जति पनि मुद्दाहरूलाई लिएर महिला सङ्गठनमा बसेर काम गर्दै गर्दाखेरि जुन 20-22 वर्षको अन्तरालमा म कुनै बेलामा म बिचमा ग्याप भएको पनि थिएँ र निरन्तरता मैले चाहिँ नगरिरहँदाखेरि र अहिले जुन 75 सालदेखि मैले बिचमा म चाहिँ एउटा पार्टीमा मात्र थिएँ, महिला सङ्गठनमा थिइनँ र यो जनता समाजवादी पार्टीमा आइसकेपछि चाहिँ मेरो 7 महिनाको यो राजनीतिक जनता समाजवादी पार्टीमा आएको म 7 महिनाको अन्तरालमा जति पनि जिल्ला पार्टी केन्द्रीय साथीहरूले गर्नुभएको योगदानले गर्दाखेरि आज म केन्द्रीय अधिवेशनबाट निर्विरोध विरोध पास भएर म चाहिँ आज केन्द्रीय सदस्य भएको छु बागमती प्रदेशको। र उहाँहरूलाई विशेष गरी धन्यवाद, उहाँहरूको यसमा धेरै योगदान र लगानी छ। र हामीहरू कार्यक्रममा जाँदै गर्दाखेरि पनि बागमती प्रदेशको चाहिँ म हाम्रो चाहिँ मकवानपुर जिल्लाको अध्यक्ष लगायत केन्द्रीय सदस्य ज्यूहरूले मलाई धेरै त्यहाँ मलाई उयो गर्नुभएको थियो र त्यहाँ पुगिसकेपछि पनि साथीहरूले भन्ने क्रममा मकवानपुर जिल्लाको चाहिँ गीताजीलाई यति पार्टीले समर्थन गरेको छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै जिल्ला पार्टीलाई र केन्द्रलाई समेत। र मैले मुद्दा जुन 75-76 महिलाको मुद्दालाई चाहिँ मैले स्थापित गरेर म अरू अन्य पार्टीहरूमा काम गर्दै गर्दा पार्टीको सचिवालय भएर काम गरेको हो।
पार्टीको सचिवालय भएर काम गर्दाखेरि मैले महिलाको मुद्दा अलिकति हेर्नको लागि मैले नेतृत्व गर्न सकेको थिइनँ र आज त्यो जुन अवसर आयो त्यतिखेर ग्याप गरेका महिलाका मुद्दाहरू, महिलाको चाहिँ जति पनि मकवानपुर जिल्ला नभए म केन्द्रकै र देशैभरि सातवटै प्रदेशको भन्न चाहन्छु, सातवटै प्रदेशको महिलाको मुद्दाहरू मैले गर्न सकिनँ। म कतातिर यसरी बस्न पऱ्यो भन्ने कुरामा मलाई अलिक अस्पष्ट हुन्थ्यो, किनभने मैले चाहिँ 5-7 वर्ष महिलाको चाहिँ मुद्दाहरू सातवटै प्रदेशको गर्दाखेरि मलाई त्यतिखेर चाहिँ जुन सन्तुष्टि हुन्थ्यो पछि मलाई भएन। म बिचमा घर बस्दा भनौँ न पार्टीको मात्रै काम गर्दा मलाई त्यो सन्तुष्टि भएको थिएन। जब म चाहिँ यस पार्टीमा आएर महिलाको काम गर्नु पाउँदा म अहिले धेरै खुसी छु र मैले त्यो अवसर पनि पाएँ। र भोलि मैले जति पनि पार्टी जनता समाजवादी पार्टी नभइकन महिलाको चाहिँ यो सम्पूर्ण मुद्दाहरूलाई चाहिँ मैले गर्नेछु र यसलाई मैले विचलित हुन दिने छैन। म मेरो सम्पूर्ण मेरो व्यक्तिगत त्यो उसमा ल्याउने छैन। पार्टीको महिला सङ्गठनको कार्यक्रमहरू लगायत पार्टीको कार्यक्रममा मेरो व्यक्तिगत समस्या नल्याइकन म चाहिँ भोलिको दिनमा चाहिँ म एकदम पार्टीको लागि भरपुर रूपमा समय दिएर म महिला भएको कारणले भए पनि र म जस्तो पनि स्थितिमा उभिएर म काम गर्नेछु र यसमा विशेष गरी पार्टी र महिला सङ्गठनलाई बलियो बनाएर सातवटै प्रदेशमा काम गर्नेछु भन्दै हस्त धन्यवाद। पत्रकार साथीहरूलाई मैले यति नै भन्न चाहेँ। हस्त नमस्कार।